काठमाडौँ सहर विगतको धरोहर मात्र होइन, भविष्यको सपना समेत बन्दै गएको छ। खाल्डाखुल्डी रहित चिल्ला सडकहरू, सडक किनारमा हरियाली, 3 वर्ष लामो संघर्षपछि यमबुद्ध स्केटबोर्ड पार्कको सपना साकार हुँदैछ। सामुदायिक विद्यालयहरू स्मार्ट कक्षा कोठामा रूपान्तरण हुँदैछन् र उज्यालो अभियानले राजधानीलाई झिलिमिली बनाउँदैछ। यी सबै योजनाहरूलाई मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता अनुरूप नै काठमाडौँलाई सहरहरूको पनि सहर बनाउँदैछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 3 वर्ष लामो संघर्षपछि यमबुद्ध स्केटबोर्ड पार्कको सपना साकार हुन लागेको भन्दै खुसी व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले यस्तो जानकारी दिएका हुन्। 6 करोड 70 लाखको लागतमा निर्माण सम्पन्न हुने पार्कका केही तस्विर समेत उनले सार्वजनिक गरेका छन्। आफू काठमाडौँ महानगरपालिकाको मेयर बनेदेखि नै काठमाडौँलाई सबैको सहर बनाउने उद्देश्य स्वरूप यमबुद्ध स्केटबोर्ड पार्क निर्माणको लक्ष्य राखेको उनले बताएका छन्। सम्पदा जोगाउने कामसँगै युवाहरूको चाहना अनुसारको सहर बनाउने योजनामा हामीले यमबुद्ध स्केटबोर्ड पार्क सुरु गरेका थियौं, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सुरुमै बजेट छुट्याइएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा बन्ने कुरा लगभग तय भइसकेको थियो, तर तत्कालीन वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि त्यो ठाउँमा बनाउन जग्गा प्राप्त गर्न सकेनौं। त्यसपछि 2 नम्बर वडामा कोसिस गर्यौं। नेपाल सरकारले जग्गा दिन नसकेका कारण 3 पटकसम्म प्रयास गर्दा पनि बनाउन सकिएन। अहिले काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र स्थानीय साथीहरूको अथक प्रयासमा 13 रोपनी सरकारी जग्गा संरक्षण भएको र सोही जग्गामा पार्क निर्माणको काम अघि बढेको मेयर बालेनको भनाइ छ। अहिले यो पार्कको निर्माण कार्य करिब आधा सकिएको भन्दै उनले यो पार्क केवल खेल्ने ठाउँ मात्र नभएको बताएका छन्। यो पार्क युवाहरूले संस्कृतिलाई अभिव्यक्ति दिने, कला संगीतलाई प्रोत्साहन गर्ने र परिवार मैत्री सामुदायिक स्पेसका रूपमा रहनेछ, उनले भनेका छन्। मेयर बालेन शाहले निर्वाचित भएपछि पार्क निर्माण गर्ने घोषणा गरेका थिए। त्यस यता निर्माणको प्रयास जारी राखिए पनि जग्गा प्राप्त नहुँदा यसले पूर्णता पाउन ढिला भएको मेयर शाहले बताएका छन्। यसअघि महानगरपालिकाले सुरुमै बजेट छुट्याएको थियो। सुरुमा वडा नम्बर 16मा बनाउने तयारी थियो, तर तत्कालीन वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि जग्गा प्राप्त हुन सकेन। महानगरले त्यसपछि वडा नम्बर 2मा जग्गा खोजेको थियो। त्यहाँ पनि नेपाल सरकारले जग्गा दिन नसकेका कारण 3 पटकसम्म प्रयास गर्दा पनि बनाउन नसकिएको मेयर शाहको दावी छ। अर्को प्रयासमा वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति र स्थानीयको प्रयासमा संरक्षण भएको 13 रोपनी सरकारी जग्गामा पार्क निर्माण गर्न सहमति जुटेको थियो। 2081 साउन 29बाटै निर्माणका लागि प्रक्रिया सुरु गरिएको यो पार्कको काम अहिले आधा सकिएको छ। पार्कमा अन्तर्राष्ट्रिय स्तरको skate boarding area, ramps, bowls र स्ट्रिट सहित बालबालिकाको खेल मैदान, ओपन जिम, टोयलेट ब्लक र भलिबल कोर्ट निर्माण गरिनेछ। यसैबीच काठमाडौँ महानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालय।